नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कङ्ग्रेस विभाजित भइसकेपछि यति बेला आधिकारिकताको विषय उठिराखेको छ र एकातर्फ नेपाली कङ्ग्रेस आन्तरिक सङ्घर्षको आधिकारिक भन्ने बहस चलिरहँदाखेरि अब फागुन 21मा जुन निर्वाचनको मिति तोकिसकिएको छ, उक्त मिति सर्ने त होइन भन्ने आशंका पनि पछिल्लो समय बढिराखेको छ। देशको तत्कालीन संसद, विघटित संसदको सबैभन्दा ठुलो शक्ति विभाजित हुँदै गर्दाखेरि त्यसले देशको राजनीतिमा र अहिले सबैभन्दा ठुलो भनेको त निर्वाचनकै सन्दर्भमा के कस्तो असर पार्न सक्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अधिवक्ता इन्द्र अर्याललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी नेपाली कङ्ग्रेस चाहिँ यो आधिकारिकताको सुरुवात चाहिँ को चाहिँ कङ्ग्रेस आधिकारिक भन्ने विषयमा अहिले जे उठिराखेको छ नि, यहाँले एउटा अधिवक्ता एउटा कानुन व्यवसायको रूपमा हेर्दै गर्दाखेरि, नेपाली कङ्ग्रेसको विधान हेर्दै गर्दाखेरि विगतमा नेकपाको जुन खालको विवाद थियो त्यो समाधान जसरी अगाडि त्यति बेलाको प्रक्रिया जसरी अगाडि बढिराखेको थियो त्यो हेर्दै गर्दाखेरि चाहिँ अहिले के देखिराख्नु भएको छ?
यस्तो छ, अघिल्लो नेकपाको आधिकारिकताको विषय चाहिँ संसद र संसदीय दलसँग जोडिएको थियो होइन। संसदीय दलमा चाहिँ संसद बहाली रहँदाको अवस्थामा थियो, त्यस कारणले चाहिँ त्यो ऐन पनि आकर्षित हुने अवस्था थियो। 40%मा 20% जे बनायो भने अध्यादेशबाट 20 आए पनि संसदीय दलमा 20% हुँदाखेरि पनि भन्ने आधार थियो। अहिले अब विशुद्ध त्यो छैन, त्यो लाइनमा छैन। र अहिले चाहिँ अहिले नेपाली काङ्ग्रेस चाहिँ फुटेको या चाहिँ अर्को पार्टी बनाएको अर्को दल बनाएको भन्ने आजका मितिसम्म होइन। मात्र विषय के हो भने नियमित अधिवेशन गरेर जाने भन्ने संस्थापन पक्ष र विशेष अधिवेशन गर्ने र विशेष अधिवेशनले नेतृत्व चयन गर्ने बहुमत चाहिँ महाधिवेशन प्रतिनिधिहरू हामीसँग छन्। त्यस कारणले यो विशेष अधिवेशनको वैधानिकता रहन्छ र त्यो वैधानिकताका आधारमा अधिवेशनबाट हामी चयन भएर आएका पदाधिकारीहरू वैधानिक हौँ र अब नेपाली काङ्ग्रेसको नेतृत्व रुख र झन्डा, चार तारे झन्डाको नेतृत्व हामी गर्छौँ भन्ने चाहिँ विशेष महाधिवेशनवालाहरूको कुरा रह्यो। अब तपाईँको चाहिँ संस्थापनको कुरा चाहिँ कहाँनिर छ भनेदेखि 40%ले महाधिवेशन आह्वानका लागि, विशेष महाधिवेशनका आह्वानका लागि चाहिँ विधानको धारा 17(2) बमोजिम निवेदन गरे। त्यो निवेदन गरिसके पछाडि त्यसले के भन्छ भने 3 महिनाभित्रमा केन्द्रीय कार्य समितिले केन्द्रीय कार्य समितिले चाहिँ विशेष अधिवेशन बोलाउनु पर्ने छ भन्छ। त्यसमा चाहिँ अप्सन दिँदैन। त्यो पर्नेछ भन्ने शब्दको व्याख्या कसरी गरिन्छ त्यो मैले अहिलेसम्म जानेको छु। पर्नेछ भने चाहिँ अनिवार्य हो आवेदन दिइसकेपछि, तर त्यसलाई बोलाइएन र त्यसलाई अब खारेज गरियो भनियो। फेरि त्यसमा पनि वैधानिकता हामीले न्युजमा जति कुरा आयो त्यति कुरा मात्रै नहुन सक्छ। भोलि वैधानिकताको प्रश्न उठ्दाखेरि त धेरै कुरा आउँछन्। त्यसको वैधानिकता छैन, खारेज भइसक्यो त्यो निवेदन। त्यस कारणले गर्दा नियमित महाधिवेशन चाहिँ वैशाखमा गर्ने भन्ने तपाईँको चाहिँ केन्द्रीय कार्य समितिको निर्णय हो भन्ने कुरा बाहिर आयो होइन। र अब पछिल्लो समयमा एउटा त वैधानिकताको कुरामा प्रश्न उठेको छ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान, नेपालको संविधान होइन, दलदर्ता सम्बन्धी ऐन, यी सबै कुराहरू हेरेर गर्ला। तर पछिल्लो समयमा के छ भने नेतृत्व परिवर्तनको विषय नेपाली काङ्ग्रेसमा उठिरहेको र नेपाली काङ्ग्रेसको
यो राजनीतिक मामलामा एकछिनपछि आउँला, त्योभन्दा अगाडि चाहिँ यो कति समयसम्म लाग्ला जस्तो लाग्छ तपाईँलाई? अहिले अब माघको 6 गते त मनोनयन अब प्रतिनिधि सभाको लागि दर्तै गर्नुपर्नेछ होइन, चुनाव त्यसपछि फेरि उम्मेदवार त अगाडि बढ्नुपर्नेछ। अब अहिले हेर्दाखेरि
हिजो एउटा निवेदन चाहिँ अब महाधिवेशन, विशेष महाधिवेशनबाट चयन भएको सभापति म हुँ र मेरो हस्ताक्षर चल्छ, अब त्यसलाई वैधानिकता मान्नु भनेर चाहिँ निर्वाचन आयोगमा एउटा निवेदन गइसक्यो। अब त्यो निवेदनलाई कति इन्टरटेन गर्छ निर्वाचन आयोगले, मुख्य कुरा त्यहीँनिर चाहिँ यो विषय निर्कल हुने विषय रह्यो।
भनेपछि माघ 6 गते को चाहिँ आधिकारिक कङ्ग्रेस हो भन्ने निर्वाचन आयोगको तर्फबाट चाहिँ निर्क्योल हुन्छ।
निर्कल हुनुपर्छ होइन। अब भएन भने त पुरानै आधिकारिक हो भन्ने बुझ्नु पर्यो। यसले निर्कल गरेन भने निर्वाचन आयोगको दृष्टिमा पुरानै आधिकारिक हो होइन। भोलि मुद्दा जाला, के होला, उल्टेला पल्टेला, भोलि तपाईँको चाहिँ हस्ताक्षरमा भेरिफिकेसन पनि होला होइन। अब पर्सेन्टेजका आधारमा तपाईँको रहला नरहला त्यो आफ्नो ठाउँमा होला होइन। दाबी गरेको पर्सेन्टेज हुन पनि सक्छ, नहुन पनि सक्छ। ती कुराहरू आफ्नो ठाउँमा छ, कोही ब्याक पनि होलान् या थपिएलान्, ती त्यो आफ्नो ठाउँमा छ। तर अब 5 गतेसम्ममा त्यो कुरालाई निर्वाचन आयोगले चाहिँ डिसिजन दिइदिएन भने आज 2 गते भयो, भोलि शनिबार छ होइन, त्यस पछाडि गएर 4 र 5 आइतबार र सोमबार मात्र टाइम छ भने पछाडि टिकटै दिने कुरा त भोलि र पर्सिभित्रमा, शनिबारै भयो भने आयोग खुल्ने भयो, भोलि र पर्सिभित्रमा चाहिँ तिम्रो निवेदन स्वीकारियो या स्वीकारिएन होइन, तिमीले भने बमोजिम भयो या भएन भन्ने कुरामा निर्वाचन आयोगले निर्णय दियो भने चाहिँ तपाईँको त्यसले एउटा विवादको स्वरूप नयाँ जन्माउने भयो। अब दिँदै दिएन भने किन दिइनस् भन्ने विवाद चाहिँ रहने भयो, अरू कुरा चाहिँ नरहने भयो, अदालततिर जाने भयो।
फेरि अदालततिर जाने जस्तो
भनेपछि यो विवाद चाहिँ अलि लामो जाला जस्तो देखियो। वैधानिकताको जुन विवाद छ, अब यही वैधानिक हुन्छ यो वैधानिक हुन्न भनेर हामीले यहाँ बसेर भन्ने भन्दा पनि अदालती प्रोसेसको प्रक्रियासम्मको कुरा हो।
प्रोसेसको प्रक्रियाकै विषयमा।
त्यस कारणले यसले चाहिँ अदालतसम्म त्यो विवादलाई पुर्याउने भयो।
अब निर्वाचनमा चाहिँ यसले के असर पार्ने देख्नुहुन्छ? अब अहिले जे जे प्रतिक्रियाहरू आइराखेका छन् यसले खासै असर पार्दैन। फागुन 21मै निर्वाचन त्यो तोकिएको मिति अनुसार सब जुन तालिका छ त्यही अनुसार अगाडि बढ्छ भनेर त बताइएको छ। तर
होइन भन्न त भनियो, तर अब देशको योभन्दा अगाडि संसदमा सबैभन्दा ठुलो दल होइन, संसदमा सबैभन्दा ठुलो दल का हैसियतले चाहिँ चुनावमा जाने कुरा भनेको महत्त्वपूर्ण कुरा हो। त्यसलाई बाइपास गरेर जान सक्ने अवस्था पनि छैन होइन। निर्वाचन आयोगले म तिम्रो अहिलेको महाधिवेशन चिन्दिनँ, किनभने निर्वाचन प्रक्रिया सुरु भइसकेको छ, बन्द चाहिँ ऊ पनि आइसक्यो होइन, समानुपातिको बन्द लिस्ट पनि आइसक्यो, त्यस पछाडि राष्ट्रसभाका प्रक्रियाहरू अगाडि बढिसके, उम्मेदवार चयन भइसक्यो, उम्मेदवारी दर्ता पनि भइसक्यो। त्यसकारण म चिन्दिनँ भन्यो भने पनि यो जसले महाधिवेशन विशेष महाधिवेशनवाला पक्ष छ उनीहरूले चाहिँ त्यसमा हाम्रो उपस्थिति हुनुपर्छ र हामी वैधानिक हौँ भनेर एउटा कानुनी प्रक्रिया या अन्य प्रक्रियाहरू या आन्दोलन के पनि हुनसक्छ होइन, सडक आन्दोलन या चाहिँ अदालती प्रक्रियाहरू त्यो हुनसक्छ। त्यसले पनि निर्वाचनलाई डिस्टर्ब हुँदैन भनेर भन्न सकिन्न होइन। तपाईँ मेजोरिटीका हिसाबले पनि त बहुसङ्ख्यक व्यक्ति त त्यहाँ पनि आबद्ध छन् नि त, हिजो 90 सिट भएको पार्टी हो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा अर्को कानुनी प्रक्रिया या आयोगले एउटा निर्णय दियो र निर्णय दिइसकेपछि त्यसलाई अदालत सर्वोच्च अदालत जाने या चाहिँ त्यो अन्तिम नभएसम्म चाहिँ निर्वाचनको औचित्य छैन भन्ने कुराले चाहिँ अहिलेको सङ्क्रमणकालीन राजनीतिक सङ्क्रमणकाल भन्ने गरेको छु मैले यसलाई, राजनीतिक सङ्क्रमणकाललाई लम्ब्याउँछ हेर्नुहोस् यसले, जसले जे भने पनि। तर अब अहिलेसम्म चाहिँ निर्वाचन आयोग या सरकार यो विषयमा अननोन टाइपको छ, अन्यलमा छ, अननोन भन्दैन अन्यलमा छ, अन्यलमा छ।
यदि अन्यल जस्तो
आयोग पनि अन्यलमा छ भन्दाखेरि सबैले दुईतर्फले सरकारका प्रतिनिधिहरूले या सरकारका मन्त्रीहरूले पनि तपाईँको चाहिँ होइन निर्वाचन त किन सर्छ र कसरी सर्छ, उहाँहरूको आफ्नो विवाद हो भन्ने सिम्पल कुरा गर्नुहुन्छ। आयोग पनि तपाईँको चाहिँ होइन अब जे छ हामी हाम्रो निर्णय दिन्छौँ हेरिवरी हाम्रो दृष्टिमा जे लाग्छ है, अब सङ्ख्यात्मक हिसाबले 51 भन्दा माथि छ त्यस कारणले त्यो वैधानिक छ भन्ने लाग्छ भनेदेखि हामी त्यही बमोजिम महाधिवेशन अहिले नयाँ चाहिँ विशेष महाधिवेशनवालालाई दिन्छौँ। होइन हामी चाहिँ यो विशेष महाधिवेशन बोलाउने अधिकार केन्द्रीय कार्य समितिलाई छ र कार्य समितिभन्दा बाहिर गएर गर्यो या चाहिँ 4 वर्ष कार्यकाल अध्यक्षको या पदाधिकारीहरूको सकियो भने चाहिँ के भन्छ महाधिवेशन प्रतिनिधिहरूको पनि त फेरि कार्यकाल त सकियो नि त उसको नि, उसले चाहिँ दुईवटा चयन गर्न पाउने कि नपाउने, कार्यकाल बाहिर गइसके पछाडि, भित्र त होइन बाहिर, भित्र होइन बाहिर गएपछि त्यो पाउने कि नपाउने, या चाहिँ क्रियाशील सदस्यहरूले आफ्नो नेतृत्व चयनका लागि चाहिँ प्रतिनिधिहरू पठाउने अधिकारबाट वञ्चित हुने कि नहुने, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ पर्सेन्टेज भन्दा नि प्रक्रियामा कार्यविधिको त्रुटि दुईवटा कुरा छ कि चार राज्यले तपाईँको देशले या चाहिँ नेपाली काङ्ग्रेसका समर्थकहरूले चाहेको नेतृत्व या नेतृत्व परिवर्तनको आकाङ्क्षा या परिवर्तित अवस्थामा चाहिँ यथास्थितिमा रहन नसक्ने परिस्थिति होइन, त्यो एउटा प्रक्रिया रह्यो जहाँ सङ्ख्यात्मक हिसाबले पनि गणना हुने कुरा रह्यो।
अब यस
अर्को चाहिँ तपाईँको कार्यविधिको कुरो, कार्यविधि त्रुटि भयो भने पनि त फेरि अदालतले या चाहिँ आयोगले त्यसलाई पनि त मान्दैन फेरि होइन। त्यस कारणले कार्यविधि त्रुटि भयो भने चाहिँ यथास्थितिमा जुन छ त्यसैलाई मानिदिन्छ आयोगले, होइन कार्यविधि त्रुटिको विषय होइन, यो चाहिँ अब राजनीतिक दल हो र बहुदलीय व्यवस्थामा चाहिँ प्रतिस्पर्धात्मक व्यवस्था आकर्षित हुन्छ, प्रतिस्पर्धालाई चाहिँ हामीले स्वीकार्नुपर्छ र बहुमतलाई स्वीकार्नुपर्छ भन्यो भने चाहिँ विशेष महाधिवेशनवालाहरूलाई दिन्छ। त्यस कारणले जसलाई दिए पनि दुइटैले तपाईँको यसलाई स्वीकार्ने अवस्था छैन, अदालती प्रक्रियामा जान्छन् नै।
अब कानुनी र वैधानिकताको प्रश्न उठ्दै गर्दाखेरि अब त्यो आफ्नो पक्ष दर्ता भएकाले त हामी नै ठिक भन्ने, हामी नै आधिकारिक भन्ने रही आयो होइन। एउटा तपाईँले बाहिरबाट हेर्दै गर्दाखेरि चाहिँ दुइटै पक्षले उठाउन सक्ने यो तर्कको कारणले गर्दाखेरि केन्द्रीय समितिको निर्णय र कारवाही ठिक र यो तर्कको कारणले गर्दाखेरि चाहिँ जुन विशेष महाधिवेशन भयो, विशेष महाधिवेशन बोलाएकोदेखि यसले छनौट गरेको नेतृत्व चाहिँ यो ठिक हो, यसको जुन कुराहरू गएको छ यो अध्यावधिक हुनुपर्छ भन्नेमा चाहिँ तर्कहरू के के आउन सक्छ?
यस्तो छ, नेपाली काङ्ग्रेसको विधानलाई हेर्दाखेरि कतिपय कुरा चाहिँ व्याख्या गर्न या व्याख्यात्मक त्रुटि देखिन्छ विधानमा। त्यही कारणले पनि होला विधानको दफा 71ले चाहिँ तपाईँको त्यसको व्याख्या गर्ने अधिकार चाहिँ केन्द्रीय कार्य समितिलाई रहनेछ र त्यसलाई चाहिँ जे व्याख्या गर्छ त्यसलाई चाहिँ महाधिवेशन या विशेष महाधिवेशनले पारित गर्नुपर्छ भनेर भनेको छ। अब सबै कुरामा जस्तो अधिवेशनको कुरामा पनि तपाईँको के छ भने दफा 43ले, विधानको दफा 43ले चाहिँ एक वर्षसम्म म्याद थप्न सक्ने भन्छ होइन।
कारबाहीको हकको कुरा गर्नुभयो तपाईँले?
एक वर्षसम्म म्याद थप्न सक्ने भइसके पछाडि एक वर्ष म्याद थपिया छ होइन। एउटा वैधानिक हिसाबले हेर्दाखेरि चाहिँ म्याद थपिया छ। अब त्यो म्याद थपेको कुरालाई केन्द्रीय कार्य समितिले म्याद थपिसकेपछि त्यसलाई मान्ने कि नमान्ने भन्ने प्रश्न गम्भीर प्रश्न छ, किनभने म्याद थपिसक्यो, कार्य समितिको म्याद थपिसकेपछि त अधिवेशनको म्याद पनि यसै थप्यो नि होइन। कार्य समितिको म्याद थपिसके पछाडि त्यो कार्य समितिले त्यो एक वर्षभित्रमा अधिवेशन गराउनेछ है। अब 43ले त्यो गराउन सक्नेछ, तर त्यो थपिएको विषय चाहिँ आउँदो जुन कमिङ चाहिँ तपाईँको एजिएम हुन्छ होइन, अधिवेशन हुन्छ, त्यसले पारित गर्नुपर्नेछ भन्ने छ। अब तपाईँको यो विशेष महाधिवेशन र त्यो दफा 43को कुरा चाहिँ अहिले मिल्दैन, यसले पारित गर्यो कि गरेन भन्ने कुराले अर्थ राख्दैन, किनभने त्यहाँनिर विवादै छ। त्यसले गर्दाखेरि म्याद थपिसकेपछि विशेष महाधिवेशनको आह्वान या त्यसको माग के हुने भन्ने कुरा हो। अब मलाई एउटा कुरामा चाहिँ के छ भने विशेष महाधिवेशनको माग गरेर दर्ता गरेको निवेदनका विषयमा के निर्णय भयो भन्ने कुरामा अलिक क्लियर भएन होइन। त्यतिखेर चाहिँ त्यसलाई खारेज गरियो या स्वतः खारेज हुन्छ भन्ने कुरा गरियो। 21मा वैशाख 21मा तपाईँको चाहिँ निर्वाचन घोषणा भइसके पछाडि यो स्वतः खारेज हुन्छ भन्ने पनि सुनियो भनियो होइन। तर अब त्यसलाई चाहिँ कुनै निर्णय गरियो कि गरिएन भन्ने कुरो काङ्ग्रेसको आफ्नै माइन्डले जनाउला। त्यो निर्णय नगरेको हो भने चाहिँ फेरि त्यो निवेदन तपाईँको जीवितै रहन्छ क्या। निर्णय गरेको हो भने चाहिँ म्याद थपिसकेपछि उहाँहरूले गरेको विशेष अधिवेशनलाई दफा 43ले तपाईँको चाहिँ वैधानिकता दिँदैन होइन। एउटा ऐनको मात्र कुरा गरे, फेरि अर्को ऐनको कुरा गर्दाखेरि अर्को पनि कुरा हुन्छ होइन। जस्तो अब 17(2) तपाईँको चाहिँ के भन्छ भने अनिवार्य 3 महिनामा अनिवार्य बुझाउनु पर्नेछ भन्छ होइन, कन्ट्रोभर्सी के अरे बोलाउनु पर्नेछ भन्छ। अब 3 महिनामा अनिवार्य कार्यसमितिले बोलाउने कुरो छनौटको विषय हुँदैन के, कार्यसमितिले बोलाउनै पर्छ।
ठिक छ। अब यी विषयको निर्क्योल चाहिँ कसरी व्याख्या गर्ने, कुन कुरा ठिक भन्ने निर्वाचन आयोगले गर्ला, त्यो पछि अदालततिर पुग्ला कुरा होइन।
हामीले हेर्दा त
यिनै प्रश्नको जवाफ चाहिँ दिनुपर्ने देख्नुहुन्छ निर्वाचन आयोग र अदालतसम्म पुग्दै गर्दाखेरि।
मध्यमार्गी बाटो यति हो, यति हो।
अब यसमा चाहिँ राजनैतिक तर्फ जाँदै गर्दाखेरि यदि त्यो मनोनयनसम्म पुग्दै गर्दाखेरि पनि पार्टीको आधिकारिकता आफूले प्राप्त नगर्दै गर्दाखेरि त्यसको सम्भावित परिणाम चाहिँ के के आउने देख्नुहुन्छ राजनैतिक रूपमा? त्यो स्वतन्त्र रूपमा जान सक्ने र शान्तिपूर्ण रूपमा जे अहिले तालिका बनाइएको छ त्यही अनुसार अगाडि बढ्ने देख्नुहुन्छ, वा यहाँले अगाडि भने जस्तो त्यो सडक आन्दोलनतर्फ उन्मुख हुन सक्ने, त्यो निर्वाचनको जे छ अहिले माहौल जुन अहिले बिस्तारै बन्दै गइराखेको होइन, त्यो बिग्रिन सक्ने के छ, त्यो चाहिँ कसरी जान्छ?
पहिलो कुरा त यो तालिका चाहिँ बिग्रिन सक्ने। हामीले के सोचेनौँ भनेदेखि अहिले पछिल्लो समयमा चाहिँ व्यापक असन्तुष्टि थियो राजनीतिक दलहरूप्रति र राजनीतिक नेतृत्वहरू जो चाहिँ पाएको हुनुहुन्थ्यो होइन, उहाँहरूले परिवर्तनको छनक दिन सक्नु भएन। उहाँहरूसँग परिवर्तनका लागि कुनै चाहिँ एक्सन प्लान होइन, कुनै चाहिँ नारा केही पनि छैन। त्यसकारणले दलहरूमा पनि आन्तरिक लोकतन्त्र प्रभावकारी रूपमा लागू हुनुपर्छ। लोकतान्त्रिक व्यवस्था हो र बहुदलीय व्यवस्था हो र तपाईँको नेतृत्वमा पनि आन्तरिक लोकतन्त्र चाहिँ लागू हुनुपर्छ। कसैले अधिनायकवादी शैलीमा चाहिँ नेतृत्व हस्ताउने या नेतृत्व कायम राख्ने कुरालाई पछिल्लो समयमा समाजले स्वीकारिराखेका थिएन। त्यही परिप्रेक्ष्यमा तपाईँको भदौको 23 र 24को घटना भयो र त्यो चाहिँ तपाईँको सबैभन्दा त्यसमा एकदमै भनौँ दुःखदायी घटना चाहिँ अझ सबभन्दा बढी व्यक्तिको हकमा हो भने त्यो तपाईँको नेताको हकमा चाहिँ शेरबहादुर देउवाले नै र उहाँका पत्नीले बेहोर्नु भएको हो होइन। त्यस पछाडिको अवस्थामा शेरबहादुर देउवाले आफैले पनि त्यो तपाईँको चाहिँ म नेतृत्व छोडिसकेँ भनेर उहाँले भन्नुभएको थियो। पछि उहाँका वरिपरि बस्नेहरूले आफ्नो स्वार्थका लागि उहाँलाई डाइभर्ट गरेको र नेकपा एमालेका अध्यक्षले पनि केही हदमा चाहिँ नेतृत्व छोड्नुहुन्न भन्ने कुरामा डाइभर्ट गरेको जस्तो देखिन्छ अहिले आएर। तर के बुझिएन हामीले भने आम जनमानसको धारणा चाहिँ के छ भने परिवर्तनको अपेक्षा सहितको धारणा छ र देश आज तपाईँको पूर्ण राजनीतिक सङ्क्रमण हुन्छ। संविधान छ, सरकार अन्तैबाट छ होइन, संविधान छ, संसद छैन, अन्यलमा छ, निर्वाचन अन्यलमा छ है, संविधान छ, फेरि संविधान बमोजिमै चलेको भन्ने कुरा छ। संविधान बमोजिमका सम्पूर्ण कामहरू रोकिएका छन्, केही छैन। तर होइन अदालत छ, अदालतको मनस्थिति गिरेको छ। इभन निर्वाचन आयोगमा अहिलेसम्म परेको थिएन, भोलि गिर्छ कि बस्छ थाहा छैन होइन। अदालतमा तपाईँको एकजना मान्छेले पोस्ट गरिदिएको भरमा अदालतका न्यायाधीशहरू थुरुरु काम्ने अवस्था आयो, दसतिर गुहार्ने अवस्था आयो। होला आफ्ना गल्ती पनि होला नि त्यहाँनिर, त्यो व्यक्तिको मात्र गल्ती होइन, अदालतको आफ्नो गल्ती पनि होला, न्यायाधीशहरूको आफ्नो गल्ती पनि होला। तर देशमा भएका संस्थागत संरचनाहरू तपाईँको चाहिँ डिफङ्सनलाइज भइसक्यो, भइराखेका छन्।
यसमा पनि
बाहिरबाट देख्दा ठिक छ होइन, तर भित्र चाहिँ तपाईँको त्यसले आफ्नो गर्न सक्ने फङ्सन गरेको, गर्न सक्ने आत्मबल भएको देखिँदैन। त्यो कारण के हो भने राजनीतिक शक्ति नभएको हो क्या, राजनीतिक विवाद हो, राजनीतिक खिचातानी हो होइन, राजनीतिक प्रभाव हो, नेगेटिभ प्रभाव हो। त्यो अवस्थामा तपाईँको नेपाली काङ्ग्रेसको यो विवादले धल्ला वैधानिक दियोस्।
यसमा चाहिँ मैले के प्रश्न यहाँलाई राख्न चाहेँ भने, जस्तो जेनजी विद्रोहदेखि आजको दिनसम्म आइपुग्दाखेरि त्यति बेलाको राजनैतिक रूपमा त्यो सरकारको नेतृत्व र त्यहाँसम्म पुग्नको लागि सहयोग गर्ने नेपाली कङ्ग्रेस उसको नेतृत्व होइन, त्यति बेला चाहिँ जुन बानेश्वरमा जुन घटना भयो, बालबालिकाहरूको राज्यको त्यो दमनको कारणले गर्दाखेरि मृत्यु वरण गर्नुपर्ने स्थिति निर्माण भयो। त्यहाँ राज्यको त्यो प्राथमिक दायित्वबाटै राज्य चुक्यो, बालबालिकाको त्यो हत्या हुँदै गर्दाखेरि पनि राज्य मार्फत त्यसको नैतिक जिम्मेवारी आजसम्म चाहिँ त्यो आफू चाहिँ जिम्मेवारीबाट अलग भएर हुन्छ कि राजनैतिक रूपमा पनि र अनुसन्धानलाई सहयोग गर्ने सन्दर्भमा पनि बिचमा बडो त्यो लफाबाजी चल्यो कि, अनि आजसम्म आइपुग्दाखेरि पनि अझै पनि शक्तिमा रहिरहनको लागि बडो आकाङ्क्षा देखिन्छ।
म त्यसलाई नजिकबाट, म यो बिचको घटना, सरकारको काम कारबाही या सरकारसँगको अरूको तपाईँको चाहिँ के भन्छ टाइअप होइन, यी सबै कुराहरू नजिकबाटै हेरेकै छु है।
किन किन कसरी हेर्नुहुन्छ यो?
त्यसको छानबिनका विषयहरू, ती आएका विषय, ती सबै कुरालाई नजिकबाट हेरिराखेको छु होइन, नजिकै छु म त्यसमा, त्यो आयोगहरूको विषयमा पनि, उनीहरूको काम कारबाहीको विषयमा पनि। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भनेदेखि त्यो घटना भइसके पछाडि जुन खालको परिवर्तनको अपेक्षा रहेछ भनेर चेत आउनु पर्ने थियो, त्यो चेत चाहिँ देशका दुई ठुला राजनीतिक दललाई आएन। पहिला माओवादी त हेर्नुहोस् त त्यसैमा एक्सर्साइज गर्यो, उसले त्यसैलाई बेनिफिटका लागि लाग्यो। जान त त्यहाँ तपाईँको चाहिँ सबै दलका कार्यकर्ताहरू थिए है, सबै दलका कार्यकर्ता थिए, जनता सबै हुन् र ती सबै राजनीतिक दलमा आबद्ध थिए।
जनता सबै उठे त्यसै।
नेपाली काङ्ग्रेसमा पनि थिए, एमालेमा पनि थिए, माओवादीमा पनि थिए, रासोपामा पनि थिए, राप्रपामा पनि थिए, सबै मान्छे छन् त्यहाँ है। कुनै कुनै स्वार्थले गए होलान्, कुनै कुनै कारणले गए होलान्, कुनै रमाइलोले गए होलान्, कोही आक्रोशले गयो होला। तर त्यसले त्यो विद्रोह भइसकेपछि नहुनु थियो, भइसक्यो। भइसकेपछि त्यसले चाहना भनेको परिवर्तनको चाहना हो र त्यसलाई चाहिँ सबैले आत्मसात गर्नुपर्छ भन्ने जुन मान्यता केही दिनसम्म रह्यो नि, केही दिनसम्म रह्यो, तर त्यस पछाडि त्यो रहेन। नेपाली काङ्ग्रेसमा पनि त्यो रहेन के। बरु विशेष महाधिवेशनबाट चयन भएँ भनेर आएको गगन थापाले कम्तीमा त्यसको चाहिँ आफू पदमा नभएर पनि होला उहाँले फेरि त्यसलाई अलिकति स्वीकारेको जस्तो, अब मेरो घर जल्यो भन्दै गर्दाखेरि पनि त्यो विद्रोहलाई अलिकति स्वीकारेको र हामीले यसलाई चाहिँ अपनत्व लिनुपर्छ, ग्रहण गर्नुपर्छ भनेर उहाँले चाहिँ बोलेको देखियो। बाँकी सरकारमा बसेको र सरकारमा पठाउने नेतृत्वहरूले चाहिँ त्यो कुरालाई अपनत्व लिएको देखिनँ। पहिलो ब्लन्डर मिस्टेक त्यहीँनिर हो के। किनभने राजनीतिक परिवर्तन या यो दलहरूको स्थापना या दलहरूको शक्ति भनेको पनि कुनै नौलो कुरा होइन, यस्तै यस्तै आन्दोलन र विद्रोहबाटै आएकाहरू हुन् सबै होइन। त्यस कारणले विद्रोह र आन्दोलनलाई तपाईँको चाहिँ समर्थन गर्न सक्नु पर्थ्यो। अब संवैधानिक कुरा गर्ने हो भने तपाईँको चाहिँ रिसाएकै बेला कसले वेद पढ्ला र? पढ्दैन होइन। परिवर्तन भनेको त हातको मतले मात्र हुँदैन नि त, पैतालाका मतले पनि हुन्छ नि त। अस्तिको यो नागरिक सरकार बनाए त पैतालाको मतले बनायो हो नि त होइन। पैतालाको मतले गरेको सरकारलाई एमाले अझ खिसीट्युरी गर्ने काम गर्यो होइन। अहिले उहाँ पनि साइजमा बस्नु भएको छ, किनभने खतरा देख्नुभयो होला। तर चाहिँ त्यो पैतालाको मतलाई भनेको जनमत हो क्या, त्यो पनि भोट हाल्ने ब्यालेट मात्र जनमत होइन। त्यस कारणले त्यो जनमतलाई नस्वीकार्ने काम भयो र अहिलेका गतिविधिले चाहिँ कस्तो भने मुखले या बोलीले जनमतलाई नस्वीकारे पनि काम कारवाहीले चाहिँ जनमतलाई इग्नोर गरेको हो भन्ने देखिन्छ अहिलेको परिस्थितिमा तपाईँको यो आकलनमा। किनभने हामी परिवर्तन सहँदैनौँ, कि हामी तपाईँको नयाँ मतदातालाई आकर्षित गर्ने नारा दिन सक्दैनौँ होइन, हामी तपाईँको चाहिँ नेतृत्वलाई परिवर्तन गर्दैनौँ है, हामी यथास्थितिमा छौँ। हामी यसलाई चाहिँ तपाईँको एकदम के भन्छ त्यो लाइन लगाएर नेतृत्व हस्तान्तरण गराउँछौँ। प्रतिस्पर्धात्मक भन्दा पनि, प्रतिस्पर्धामा जाने भन्दा पनि प्रतिस्पर्धा देखावटी, जस्तो अस्ति भर्खर एमालेको तपाईँको चाहिँ अधिवेशन भयो, देखियो नि प्रतिस्पर्धाको हैसियत होइन।
अब यो जसरी गइराखेको छ, एकातर्फ कङ्ग्रेसको यो आन्तरिक विवाद छँदैछ, त्यो एउटा रहँदै रह्यो, अर्कोतर्फ चाहिँ जस्तो सरकारकै तर्फबाट अहिले पछिल्लो समय मुद्दा फिर्ताको कुरा पनि आइराखेको छ। यो निर्वाचनको माहौल चाहिँ थप बन्दै गइराखेको हो कि यी कुराहरूलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
एउटा त नेपाली काङ्ग्रेसको यो आन्तरिक विवादले निर्वाचनको कार्यतालिकामा तलमाथि पर्छ कि भन्ने आशंका जिउँदैछ, पर्न पनि सक्छ, सायद पर्ला पनि। यसले पेलेरै सरकारले गयो भने पनि भोलि त्यसको परिणाम राम्रो नआउला र कोही सरकारले पेलेर जाने बित्तिकै त्यसले परिणाम राम्रो दिन्छ र हस्तान्तरण राम्रो हुन्छ भन्ने पनि छैन। त्यो गरियो भने पनि त फेरि गलत हुन्छ नि त, गलत त गलतै हो जसले गरे पनि।
ठिक छ, यति बेला विश्रामको त्यसमा आउँला, तर यति बेला विश्रामको पालो भएको छ।
अब सरकारको हजुर हजुर हस् हस्।
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिले जसरी राजनीति बदलिराखेको छ, दलभित्र भइराखेको टुटफुट, त्यसले निर्वाचनको मिति वा कार्यतालिका जसरी अगाडि आइराखेको छ र कार्यान्वयन भइराखेको छ त्यसमा के तलमाथि हुने हो कि भन्ने विषयमै चर्चा गरिराखेका थियौँ। अहिले यो मुद्दा फिर्ताको विषयमा तपाईँले बताइराख्नु भएको थियो र त्यो विषयमा जुन प्रयासहरू भइराखेका छन् मुद्दा फिर्ताको सम्बन्धमा, त्यो के हो, किन भइराखेको छ, यो सरकारले ठिक गरिराखेको हो कि होइन भन्ने विषयमा चाहिँ के लाग्छ तपाईँलाई?
म यस्तो छ, अब व्यक्तिका विषयमा गइनँ, को व्यक्तिको मुद्दा फिर्ता हुँदैछ के छ भन्ने कुरो सबैलाई जगजाहेर कुरा हो। म कानुनी प्रक्रियाको विषयमा मात्रै जान्छु। व्यक्तिका विषयमा जाँदा फेरि कसैलाई चित्त दुख्ला, फेरि कसैलाई चाहिँ समर्थन गरिदिए राम्रो भन्लान्, होइन, सबै कुरा होला नि त।
विधि र प्रक्रियाको कुरा गरौँ न।
त्यसको मलाई सरोकार होइन। हामी चाहिँ कानुनी शासन हुनुपर्छ, लोकतन्त्रको स्थायित्वको लागि संस्थागत हुनका लागि चाहिँ कानुनी शासन हुनुपर्छ। त्यसले मात्र चाहिँ विधिको शासनले मानवाधिकारदेखि सबै कुराहरू स्थापित हुन्छ, कायम रहन्छ भन्ने कुरा मान्दछौँ र कानुनी समानताका कुरा पनि त्यहीँनिर रहन्छ। होइन भने तपाईँको चाहिँ अब पिक आइन चुज आइन पिक होइन, त्यो खालको छनौट गरेर अनुसन्धान गर्ने प्रक्रिया नेपालमा चलेको कुरा त विशेष अदालतले प्रेम राईलाई, अख्तियारको प्रमुख प्रेम राईलाई चाहिँ दृष्टिगोचर गर्दै एउटा फैसलामा लेखेकै छन्, होइन। त्यो फैसलाले पनि के देखिन्छ भने शक्ति विभिन्न कुराले, होइन, अभाव दबाव प्रभाव भन्ने गरेको थिएँ मैले पहिला, यी कुराहरूले चाहिँ अनुसन्धानमा प्रभाव पार्ने या मुद्दाहरूमा, विषयहरूमा, अपराधहरूमा प्रभाव पार्ने देखिन्छ नै। अब यो मुद्दाको विषयलाई अहिले तत्काल हेर्दाखेरि थोरै ब्याकमा थोरै जाउँ। मुलुकी ऐनको फौजदारी कार्यविधि संहिताको दफा 71लाई हेर्दाखेरि अगाडि यिनी जसरी धरोटीमा त छुट्या होइनन्, जसलाई धरोटी भनिँदैन, यिनले चाहिँ आफ्नो पर्न सक्ने बिगोलाई राखेर छुटेका हुन्, होइन। त्यसरी यिनी अहिले चाहिँ तारिकमा बसेका छन्। 68 बमोजिमको प्रक्रिया भन्दा पनि फरक प्रक्रियामा कार्यविधि संहिताको दफा 68ले चाहिँ थुनछेकमा छोड्ने भन्ने कुरालाई चाहिँ लिन्छ। कुन कुन परिस्थितिमा मान्छेलाई चाहिँ धरोटीमा राख्ने या 60 तारिकमा राख्ने, होइन, त्यो विषय हुन्छ। त्यसले गर्दाखेरि 71को विषयलाई हामीले हेर्दाखेरि यो चाहिँ अलिकति टेक्निकल कानुनी कुरा भयो। त्यसमा के भन्छ भने मुद्दाको प्रमाण बुझ्दै जाँदाखेरि थपिएका प्रमाणहरू, सरल भाषामा भन्दा, कानुनी भाषामा भन्दा पनि थपिएका प्रमाणहरू हेर्दाखेरि चाहिँ अदालतलाई यो मान्छेलाई चाहिँ धरोटीमा छोड्नुपर्ने या 60 तारिकमा छोड्नुपर्ने लाग्यो भने, जस्तो मुद्दा लामो समय जान सक्छ, प्रमाणहरू थपिए भने, अनुसन्धान भएको कतिपय प्रमाणहरू चाहिँ अदालतले तपाईँको जुडिसियल टेस्ट गर्दाखेरि, है, न्यायिक परीक्षण गर्दाखेरि चाहिँ ती प्रमाणहरू हेर्दाखेरि यो व्यक्तिलाई थुनामा राखिरहन आवश्यक छैन भन्ने लाग्यो भनेदेखि चाहिँ 60 तारिक या धरोटीमा छोड्नुपर्छ भनेर ऐनको कानुनी व्यवस्था छ। अब तपाईँको त्यो व्यवस्था हुनका लागि के हुनुपर्छ भने मुद्दा दर्ता भइसकेपछि मुद्दामा चाहिँ अब रविकै कुरा गर्दाखेरि रवि लामिछानेको उप थुनछेक बहस भयो, थुनछेक बहस भइसकेपछि उनीहरूले धरोटीमा छुटे, पछाडि तपाईँको उच्च अदालतले त्यसलाई चाहिँ थुनामा राख्ने आदेश गरिदियो, सर्वोच्चले त्यसलाई एक्सेप्ट गरिदियो। तर जुन दिन बुटवल उच्च अदालतले दफा 71 बमोजिम थप प्रमाण आइसके पछाडि आएका प्रमाण इभ्यालुएसन गरेर छोड्ने जुन दफा छ, थुनछेक बहसपछि त्यो फाइलमा एउटा पनि प्रमाण थपिएको छैन। किनभने कसैको धेरै मान्छेको चाहिँ म्याद तामेलै भएको छैन नि त। कोही पनि व्यक्ति 44 जनाको विरुद्धको मुद्दा छ, 44 जना विरुद्धको मुद्दामा एउटा पनि प्रमाण थपिया छैन। त्यसकारण दफा 71को औचित्य आवश्यकता त्यो अदालतले कसरी देख्यो भन्ने कुरो प्रश्नवाचक चिन्ह छ, होइन।
ठिक छ, त्यो त्यति बेलाको भयो।
एउटा कुरा त्यहीँनिर प्रश्न छ, मैले देखाइदिएँ, अब मैले त्यो जोडेको यसलाई, त्यहीँनिर प्रश्नवाचक चिन्ह छ।
अब अहिले यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको सम्बन्धमा चाहिँ जुन फिर्ताको माग
त्यो कुनै दिन त्यो विषयको निर्कुल होला या चाहिँ त्यसको सेटल होला या व्याख्या होला। सर्वोच्च अदालतले व्याख्या गर्यो भने यो प्रश्न रहेन, होइन भने निर्णय जसले निर्णय गर्यो उनीमाथि पनि यो प्रश्न भोलि तेर्सिने अवस्था छ एउटा, किनभने आजसम्म हाम्रो सर्वोच्च अदालतले त्यो निर्णय गरेको थिएन। दोस्रो कुरो हिजो अस्तिको कुरामा आइसके पछाडि अहिले आएर सङ्गठित अपराध र चाहिँ उसका विषयमा के भन्छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा दफा 36 बमोजिम फौजदारी मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 36 बमोजिम चाहिँ फिर्ता त्यो माग दाबी फिर्ता लिने, आफूले पहिला अभियोग पत्र जुन दर्ता गरेको छ नेपाल सरकारले सरकारी वकिल मार्फत, होइन, तत्त अदालत तत्त जिल्लाका सरकारी वकिल मार्फत गरेको छ, त्यसमा चाहिँ सबै जिल्लामा जहाँ जहाँ मुद्दा छ त्यहाँ त्यहाँ चाहिँ त्यो फिर्ता लिने भनियो।
सम्पत्ति शुद्धिकरण।
त्यहाँनिर कानुनी प्रक्रियालाई भनौँ, त्यसपछि त्यसको चाहिँ किन गरियो भन्ने पनि भनौँ। कानुनी प्रक्रियामा पनि फेरि केही भन्छ दफा 36ले भने, त्यो कार्यविधि संहिताको दफा 36ले थप प्रमाण बुझ्दाखेरि सङ्कलित प्रमाण के थप अर्को नयाँ प्रमाण कुनै सिर्जना भयो। हिजो अभियोग दर्ता गर्दाखेरि भएका प्रमाणहरूले त्यही कुरा राख्ने गरी चाहिँ अभियोग दर्ता गरियो। किन गरियो भने त्यो तत्काल प्राप्त प्रमाणले त्यो राख्न पर्ने देखियो, सङ्गठित अपराध पनि देखियो, सम्पत्ति शुद्धिकरणको विषय पनि देखियो, अकुत कमाइको विषय पनि देखियो, होइन होइन। त्यस पछाडि चाहिँ अहिले आएर के देखियो भने प्रमाणहरू केही सङ्कलित हुँदै जाँदा अदालतमा त प्रमाण त पेस हुन्छ नि त, होइन? नयाँ प्रमाण क्रिएट चाहिँ अदालतले गर्दैन, तर भएका प्रमाणहरूको भेरिफिकेसन जुडिसियल टेस्ट त हुन्छ। केही नयाँ प्रमाणहरू आयो भने त्यो आएका प्रमाणहरूको आधारमा आफूले त्योभन्दा अगाडि लगाएको अभियोगको मात्रा घटाउन बढाउनु पर्ने अवस्था, घटाउनु मात्र होइन बढाउन, घटाउन बढाउनु पर्ने अवस्था, त्यो अभियोग संशोधन गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ के गर्ने, महान्यायाधिवक्ताले सिफारिस गरिदिने। सिफारिस गरिसकेपछि तत् जिल्ला न्यायाधिवक्ताको कार्यालयले त्यो सिफारिस अनुरूप घटाउने या बढाउने प्रमाणका आधारमा है, प्रमाणका आधारमा घटाउने या बढाउने गरी तपाईँको चाहिँ जिल्ला अदालतमा जहाँ मुद्दा चलिराखेको छ त्यो जिल्ला अदालतमा निवेदन दिन्छ। जिल्ला अदालतले त्यसलाई हेर्दाखेरि उसका मिसिलमा थप प्रमाण आएको त्यो निवेदन बमोजिम, किनभने एउटा पक्ष नै हो त, व्यक्ति र तपाईँको सरकार मुद्दामा त बराबर इक्वल हो, होइन? त्यहाँ चाहिँ तपाईँको सङ्कलित प्रमाणहरू अदालतमा केही प्रमाणहरू आएको र त्यो निवेदन बमोजिम प्रमाण आएको रहेछ भनेदेखि चाहिँ, निवेदन बमोजिम प्रमाणहरू आएको रहेछ भनेदेखि चाहिँ त्यो बमोजिम थप या घट हुन सक्ने कानुनी प्रावधान हो। मैले फेरि पनि किनभने अघि नै कुरा जोडिसकेको थिएँ, त्यसमा त्यो मुद्दामा थप प्रमाण के आयो? थप प्रमाण त केही आएको छैन। त्यहाँ के आयो भने जाहेरवालाले निवेदन दिएको भन्ने कुरा आयो। सङ्गठित अपराध भनेको सम्पत्ति शुद्धिकरण भनेको जाहेरवालाले कोही व्यक्तिले फलानाले अकुत कमाएको छ भने जाहेर दिने विषय होइन। नेपाल सरकारको अनुसन्धान गर्ने निकायले प्रतिवेदन दिएर प्रतिवेदनका आधारमा मुद्दा चल्ने मुद्दा हो। त्यसकारण जाहेरवालाको त्यहाँनिर औचित्य हुँदैन। यो कानुनी प्रक्रिया है, कसलाई रिस उठ्नु या खुस उठ्नु छ मलाई मतलब कुरा भएन एउटा, होइन?
स्पष्टताको लागि तपाईँले बताउनु।
जाहेरवालाले के भन्यो भन्ने कुरा अर्थ राख्दैन, एक। दोस्रो, तपाईँको सङ्गठित अपराधको विषय पनि कुनै विषयको मुद्दा पर्यो, जाहेरी दरखास्तमा सङ्गठित हो कि होइन भनेर छुट्याउने उसको काम होइन। जाहेरी दरखास्त भनेको फौजदारी कार्यविधि संहिताको दफा 5-6 ले तपाईँको चाहिँ जस्ट फर इन्फर्मेसन, मेरो पैसा गयो, मेरो पैसा सहकारीमा गयो भनेपछि व्यक्ति पनि तोक्न पर्दैन, फलान सहकारीमा थियो, कसले कसले खायो अनुसार पढ्नुहोस्।
ठिक छ। अब
त्यो विषयमा थप के प्रमाण सविता भण्डारीज्यूले प्राप्त गर्नुभयो? जाहेरवालाको जाहेरी दरखास्तले त सम्पत्ति शुद्धिकरण र तपाईँको चाहिँ यो सङ्गठित अपराध मुद्दालाई त टच गर्दैन भने कोही व्यक्ति त्यस मुद्दाको जाहेरवाला छ भने जाहेरी दरखास्तमा हालेर थप प्रमाण भनियो भने त्यो प्रमाण होइन, थप प्रमाण होइन।
यसमा चाहिँ यहाँलाई चाहिँ कारण चाहिँ के जस्तो यहाँ अब कानुन नबुझ्या त कोही पनि छैन।
म भने
हाम्रो जस्तै महान्यायाधिवक्ताकै कार्यालय यहाँले उठाउनुभयो, गृहमन्त्री पनि, अहिले त प्रधानमन्त्री नै अदालतको न्यायाधीश भइसक्या होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका व्यक्ति हो। भनिसकेपछि यो चाहिँ अलिक राजनैतिक प्रकृतिको लाग्छ कि अथवा कानुनका धेरै कुराहरू, प्रक्रियागत कुराहरू यहाँले अगाडि बताइसक्नु भएको छ, के चाहिँ हुनसक्छ यस पछाडिको कारण चाहिँ के हुनसक्छ?
त्यस कारणले मैले यहाँलाई प्रश्न के पारेँ भनेदेखि कानुनी प्रक्रियाले उहाँले गरेको सिफारिस गैर कानुनी छ, नम्बर 1। नम्बर 2, जाहेरवालाले त्यसरी जाहेरी दरखास्त फिर्ता लिन्छु या दाबी फिर्ता लिन्छु भनेर कानुनमा कतै व्यवस्था गरेको छैन र अहिलेसम्म अरू सर्वसाधारण गरिब दुखीका काहीँ कसै बुझिया छैन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भने सहकारी ठगी मुद्दामा मिलापत्र हुन सक्छ, कुरो बुझ्नुभयो नि, मिलापत्र हुनसक्छ। सङ्गठित अपराध जोडियो या सम्पत्ति शुद्धिकरण भयो भने मिलापत्र हुँदैन, मुद्दा फिर्ता पनि हुँदैन। सहकारी ठगी मुद्दा तपाईँको फिर्ता पनि हुनसक्छ, पैसा तिर्नु पऱ्यो नि त, कुरो बुझ्नु न, हुनसक्छ।
यसमा चाहिँ हामी अगाडिदेखि त्यो निर्वाचनको कुरा, निर्वाचनसँग के कति जोडिया छ जस्तो लाग्छ, त्यो तर्फ जाउँ न।
अब अहिलेको यो राजनीतिक दाउपेच के हो भने रवि लामिछानेलाई यो दुईटा मुद्दाबाट जिल्ला अदालतबाट तपाईँको चाहिँ अभियोग फिर्ता लियो भने त्यहाँ विशुद्ध सहकारी ठगी मुद्दा मात्र बाँकी रहन्छ। त्यो सहकारी ठगीमा कोही जाहेरवालालाई प्रभाव पारियो भने मिलापत्र पनि हुन सक्ने भयो, मुद्दा तपाईँको फिर्ताका प्रक्रियामा पनि जान सक्ने भयो। भोलि मुद्दा फैसला भइसके पछाडि त्यो मुद्दा मात्रै हुँदाखेरि यता निर्वाचनमा भाग लिएर तपाईँको चाहिँ संसदमा उपस्थित पनि जनाउन सक्ने भयो, सरकारमा सहभागी पनि हुन सक्ने भयो। त्यस कारणले त्यो राजनीतिक दाउपेचका आधारमा व्यक्तिको हैसियत हेरेर, कहाँबाट कुन शक्तिले प्रयोग गर्छ त्यो आफ्नो ठाउँमा होला, व्यक्तिको हैसियत हेरेर तपाईँको चाहिँ सविता भण्डारीले त्यो अन्यायपूर्ण सिफारिस गरेकी हुन्। होला उनको सिफारिस कार्यान्वयन होला नहोला, अदालतले मान्ला नमान्ला त्यो आफ्नो ठाउँमा छ।
होइन? गैर कानुनी सिफारिसका विरुद्धमा मुद्दा पनि जाला, गैर कानुनी सिफारिसलाई भोलि जिल्ला अदालतले नमान्ला, होइन? जहाँसुकै जोसुकै त प्रभावित हुँदैनन् होला नि त। हिजो दफा 71 को व्याख्या गरे जस्तो गलत व्याख्या त गर्दैन होला। त्यसको मकसद के हो भने रवि लामिछानेलाई थुनिरहनुपर्छ, रवि लामिछानेलाई काहीँ राजनीतिमा आउनै दिनुहुन्न भन्ने होइन, तर कानुनको गलत प्रयोग गर्नुहुन्न र एउटा नेपाली नागरिकले तपाईँको चाहिँ कानुनको त्यो जुन सुविधा पाउँछ नि त्यो तपाईँको सम्पूर्ण नेपाली नागरिकले त्यो सुविधा पाउनु पर्यो क्या। कानुन बमोजिम अदालतले, महान्यायाधिवक्ता कार्यालयले, सरकारी वकिलले, सबैले त्यो तपाईँको गरिब दुखी तमाम तपाईँको व्यक्तिहरूलाई जसलाई चाहिँ तपाईँको यो सुविधा दिइँदैन, कसैको जाहेरी दरखास्त फिर्ता लिनका लागि निवेदन लिइदिन्छ सरकारी वकिलले, महान्यायाधिवक्ता कार्यालयले, कोही गरिब दुखीको लिइदिन्छ भने
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। सुरुवातमा हामीले जुन भनेको थियौँ निर्वाचन, अब निर्वाचनतर्फमा चाहिँ दुईवटा पार्टी, रासोपाको पनि नेतृत्वको विषयमा यहाँले बताउनु भयो, कङ्ग्रेसभित्रको पनि बताउनु भयो।
निर्वाचन जोड्यौँ। अब
अब हामी फागुन 21मै कतिको निश्चिन्त भएर अगाडि बढ्न सक्ने अवस्था देखिराख्नु भएको छ?
यस्तो छ, अहिले तपाईँको रवि लामिछानेको मुद्दाको फिर्ताको विषय हेर्दाखेरि चाहिँ नेतृत्व अब देशमा राजनैतिक आकलन है, यहाँनिर चाहिँ फेरि कानुनी कुरा होइन, राजनीतिक नेतृत्व चाहिँ अब यो रासोपातिर हस्तान्तरण हुँदैछ भन्ने एउटा आकलन गर्न सक्ने अवस्था छ। किनभने यो सरकारले पनि त्यसलाई समर्थन गरिराखेको छ। यो सरकारले के व्यक्तिगत रूपमा रवि लामिछानेले रोइधोइ गरेर रिक्वेस्ट गरेका मात्रै भरमा चाहिँ महाधिवक्ताबाट त्यो आएको त पक्कै होइन होला, त्यो गैर कानुनी काम उनले त पक्कै गरेनन् होला। त्यसमा अरू पनि केही न केही तपाईँको चाहिँ प्रभाव पार्ने, प्रभावित गर्ने तत्त्व, निकाय, शक्ति होला त्यहाँनिर। त्यस कारणले गर्दाखेरि चाहिँ अब वैकल्पिक कम्युनिस्टहरूको वैकल्पिक शक्ति भनेर पनि स्थापित गर्न खोजे जस्तो लाग्छ र उनलाई उन्मुक्ति भयो भने त्यो स्थापित हुन्छ भन्ने कुनै लाइन पनि हो कि भन्ने लाग्छ एउटा। त्यस कारणले निर्वाचन भाँडिन्न कि भन्ने पनि लाग्छ मलाई। यदि उनले त्यो उन्मुक्ति पाउने अवस्था भयो भने निर्वाचन भाँडिँदैन। हेर्नुहोस्, होइन भने नेपाली काङ्ग्रेसको विवादका कारणले चाहिँ निर्वाचन समयमा गर्छु भनेर केवल कोरा निर्वाचन निर्वाचन मात्रै भनेर निर्वाचनले त परिणाम दिँदैन।
यदि फागुन 21मा निर्वाचन जस्तो अहिलेको हेर्दाखेरि हुने नै देखिन्छ, त्यसमा त्यति धेरै तलमाथि हुने बताउनु भयो, तर त्यो भएन भने चाहिँ के के विकल्पहरूको विषय?
होइन, अहिलेसम्म हामी पनि पर्यवेक्षण यस्तो छ, अहिले यस्तो विकल्पको कुरा त हामीले कतै पनि आकलन गर्न सक्दैनौँ क्या। देशमा परिवर्तन भनेको तपाईँको जस्तो 2 महिना निर्वाचन भएन, 2 महिना निर्वाचन नभइसके पछाडि एकदम रेगुलर प्रोसेसमा
यो किन भन्दाखेरि जस्तो बङ्गलादेशमा हेर्दै गर्दाखेरि त्यहाँ पनि नेपालको जस्तै खालको एउटा विद्रोह भयो, त्यसपछि सरकार गयो, निर्वाचन निर्वाचन भन्दाखेरि अहिले अब उनीहरू बल्ल त्यो निर्वाचन सरिराखेका जस्तो कि, अनि त्यो बिचमा चाहिँ विभिन्न खालका राजनीतिक घटनाक्रमहरू भयो त्यहाँ होइन।
यही सरकारले अर्को हामी कहाँ यस्तो छ,
अब नेपालमा अहिले विद्रोहपछिको स्थिति अहिले हेर्दाखेरि शान्तिपूर्ण रूपमै निर्वाचनतर्फ सबै राजनीतिक शक्तिहरू गइराखेका देखिन्छ, तर यो पनि अब जसरी अहिले घटनाक्रमहरू विकसित भइराखेका छ त्यो आशंकाहरूमा चाहिँ त्यो व्यक्त, त्यसमा चाहिँ मैले जान्न खोजिरहेको छु।
मैले भन्दै थिएँ त्यो कुरालाई, जस्तो निर्वाचन तपाईँको चाहिँ केही महिना सर्ने, 2 महिना सर्ने होइन। मैले सुरुमा पनि चाहिँ यो सरकारका प्रतिनिधिहरूसँग सुरुमा उहाँहरूको मन्त्रीमण्डल बन्दै गर्दाखेरि चाहिँ पूर्ण नभइसक्दा नि गफ गर्दा तपाईँहरूको निर्वाचन त वैशाख 1 गते 21 भित्रमा हुने होला भनेर भनेको थिएँ। त्यतिखेर चाहिँ यो स्पिडमा निर्वाचनको तयारी होला भन्ने लागेको थिएन, तर अहिले निर्वाचनको तयारी चाहिँ स्पिडमा छ होइन, त्यसमा समस्या छैन। फागुन 21 गते निर्वाचन भएन भने के हुन्छ भनेर अहिले आकलन गर्न सक्ने परिस्थिति किन छैन भने तपाईँले 23 र 24 को आँधीबेरी देख्नु भएको छ नि होइन, त्यस्तो फरक खालको अर्को आँधीबेरी आउन सक्छ। हामीले के नसोचौँ भने या राजनैतिक दलहरूले के नसोचौँ भने यो सरकार चाहिँ रहिरहन्छ या यही सरकारको रवैया यही भइरहन्छ, फरक हुनसक्छ नि रवैया। किन रवि लामिछानेको मुद्दा फिर्ता लिने कन्डिसन देखिसकेपछि रवैयामा त अलिकति बुझ्नु त पऱ्यो होला नि त होइन। त्यो कानुनलाई तपाईँको दुरुपयोग गर्दै, शक्तिको दुरुपयोग गर्दै आउँदाखेरि त्यो रवैयामा फरक पाएको त देख्न पऱ्यो। यही रहिरहन्छ र यसले स्वत तपाईँको चाहिँ संसद, अर्को संसद बनाएर संसदलाई हस्तान्तरण गर्छ सत्ता भन्ने कुरा पनि तपाईँको कुनै ग्यारेन्टीको विषय होइन। जस्तो निर्वाचन भएन के हुन्छ, 2 महिनापछि हुन्छ, के बिग्रिन्छ भनिन्छ, त्यो 2 महिनाभित्रमा कति खिचडी पाक्छ र कति तपाईँको चाहिँ शक्ति सन्तुलनको विषय डिसब्यालेन्स हुन्छ, ब्यालेन्समा रहँदैन भन्ने कुराको आकलन गर्न सक्ने राजनैतिक परिस्थिति होइन। किन सङ्क्रमण हो नि यो त, पोलिटिकल सङ्क्रमणकालीन अवस्था त हो हेर्नुहोस् होइन, ट्रान्जिसनल फेज त हो। त्यस कारणले गर्दाखेरि एकदमै धेरै सर्यो भने 1 महिना या 2 महिनासम्म सार्ने कुरा एउटा विषय होला, त्यो सहमति राजनीतिक दलहरूले। त्योभन्दा पर तपाईँको निर्वाचनलाई अन्यलतामा लैयो या निर्वाचन 21 गते नहुने भएपछि हामी सरकार परिवर्तन गराउँछौँ, संसद स्थापना गराउँछौँ होइन, यो यतातिर जाँदै गर्न थाल्यो भने
त्यता तर जाने त देखिएन होइन। यो बिचकै कार्यतालिका जस्तो मनोनयनदेखि यी कुराहरूमा चाहिँ केही फेरबदल हुन सक्ने, त्यसमा चाहिँ सम्भावना देखिराख्नु भएको छ।
केही फेरबदल हुनसक्छ, त्यसमा चाहिँ केही हुनसक्छ। तर तपाईँको अरू सम्भावना संसद पुनर्स्थापना भएर यसको तपाईँको फेरि चाहिँ एक खालको सेटल होला, त्यसले झन् अर्को विग्रह हुन्छ, झन् अर्को विद्रोह हुन्छ र देश तपाईँको अधोगतिमा जाने हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।